बिमलपन्थी युवा मोर्चाद्वारा तीनधारेको विभिन्न क्षेत्रहरूमा सेनिटाइजको कार्य सम्पन्न। विगत एक ढेढ़ महिनादेखि बिमलपन्थी युवा मोर्चाद्वारा तीनधारेको विभिन्न क्षेत्रहरूमा लगातार रूपमा सेनिटाइजको कार्यलाई जारी राखेका छन्। यसै क्रमलाई जारी राख्दै बिमलपन्थी युवा मोर्चाद्वारा आज तीनधारेको सरकारी कार्यालयहरू जस्तै ग्रामीण व्यांक, पोस्ट अफिस, स्वास्थ्य केन्द्र आदिहरूमा सेनिटाइज गरेका छन्। त्यसरी नै तीनधारेको राजबारी स्थित वार्ड नम्बर 1 क्षेत्र र स्कूल डाँडा पाखा क्षेत्रमा पनि सेनिटाइज गरेका छन्। आजको सेनिटाइजको कार्य बिमलपन्थी युवा मोर्चा केन्द्रीय सदस्य युकास प्रधान र खरसाङ महकुमा समितिको सदस्य युवराज प्रधानको अगुवाईमा गरिएको छ।
दिलेन दिलेन र। यतापट्टि यतापट्टि सेनिटाइजर कार्यक्रम भइरहेछ। जतातिर चाहिँ मान्छेको ग्यादरिङ हुन्छ, हुने ठाउँहरू छ, त्यतातिर नै हामीले बृहत् रूपमा सेनिटाइजर गरिरहेछौँ। भित्र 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 भाइ, घरभित्र बोलाउनु। देख्न सक्नुहुन्छ राजबारी स्कुल डाँडा हेऱ्यो है। बाहिर बाहिर गरिरहेछौँ। सोनाम भाइ, टोइलेटहरू पनि देखाइदेऊ ल, कता कतातिर टोइलेटहरू। ल त भाइ। जय गोर्खा। आज हामी तीनधारे युवा मोर्चाद्वारा राजबारी वरिपरि पाखामा हामीले सेनिटाइजर गऱ्यौँ, जसमा हाम्रो तीनधारेको ग्रामीण ब्याङ्क, अन्त हेल्थ, पोस्ट अफिस, अन्त हाम्रो वार्ड नम्बर 4 स्कुल डाँडा पाखा, अनि यहाँ राजबारीतिर जति पनि जुनै पनि ठाउँतिर मान्छेहरू ज्यादा भेला हुनुहुन्छ हो त्यो जग्गातिर, अनि हाम्रो हेल्थ सेन्टरतिर, त्यतातिर आज हामीले सेनिटाइजर गऱ्यौँ। साथै जति पनि घरमा हामीहरू आउन सकेनौँ आज, किनकि सेनिटाइजर गर्दा गर्दा पानी पर्यो, त्यस कारणले गर्दा जति पनि घरमा हामी आउन सकेनौँ त्यो घरमा भोलि साथै हामी पर्सिको दिनमा तपाईँलाई हामीलाई फोन मार्फत जानकारी गराइदिनुहोस्। हामी त्यो घरमा आएर तपाईँहरूको हरेक घरमा हामी सेनिटाइजर गर्ने एउटा बाचा गर्दछौँ। अनि आज पानीको कारणले गर्दाखेरि आज हामीले सेनिटाइजर गर्दा गर्दा अब यति बेला भयो, त्यसै कारणले गर्दाखेरि भोलि या पर्सि जति पनि मान्छेको घरतिर हामी सेनिटाइजर गर्दछौँ, गराइदिनेछौँ भन्दै, अनि हाम्रो तीनधारे वरिपरिवासीलाई के हामी जानकारी दिन चाहन्छौँ भने जसको घरमा पनि पोजिटिभ हुन्छ या केही सरसामानहरूको उहाँहरूलाई खाँचो पर्छ, त्यसको लागि हामी यहाँ गोर्खा जनमुक्ति मोर्चा, युवा मोर्चा सबैजना यहाँ टोली छौँ। हाम्रो टोलीमा कसैलाई पनि एकजनालाई तपाईँले जानकारी दिनुहोस्, तपाईँहरूको जे पनि असुविधाहरू छ त्यसको लागि हामी गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चा सदैव तपाईँहरूको सेवाको लागि अघि नै आएको छ अनि सदैव अघि रहनेछ भन्दै म यति नै भन्न चाहन्छु। धन्यवाद।